अध्याय 3 ऐतिहासिक पुस्तकहरू। ऐतिहासिक पुस्तकहरूका सूची र अर्थ, ऐतिहासिक पुस्तकहरूका धर्मशास्त्रीय अर्थ। यस भिडियोमा यहोशूदेखि लिएर एस्तरका पुस्तकसम्म हेरिरहेका छौं।
अध्याय 3 ऐतिहासिक पुस्तकहरू। पुरानो नियमका ऐतिहासिक पुस्तकहरू महत्त्वपूर्ण छन् किनभने यी पुस्तकहरूमा परमेश्वरले इजरायलसँग कसरी बातचित गर्नुभयो र मानवताको लागि उहाँको ठूलो योजनालाई देखाउँछन्। यी पुस्तकहरूले 800 वर्षभन्दा बढीको समय अवधिलाई समेट्छ र यी पुस्तकहरूमा ऐतिहासिक घटनाहरू मात्र नभएर परमेश्वरको आफ्नो प्रजासँगको सम्बन्ध विषयमा धार्मिक शिक्षाहरू पनि केन्द्रित छन्। यी पुस्तकहरूमा चारवटा प्रमुख विषयहरू छन्। पहिलो विषय, सबै कुरामा परमेश्वरको नियन्त्रण छ। दोस्रो विषय, आफ्नो प्रजासँग उहाँको उपस्थिति रहन्छ। अनि तेस्रो विषय, उहाँको राज्य र प्रतिज्ञाहरू। र चौथो विषय, इजरायलसँग उहाँको करार। यी पुस्तकहरूले देखाउँछन् कि परमेश्वरको इजरायलसँगको सम्बन्ध उहाँको विश्वास योग्यता र प्रतिज्ञाहरूमा आधारित छ, विशेष गरेर अब्राहमसँगको बाचा, जसलाई अब्राहमिक कोभनेन्ट पनि भनिन्छ। यी पुस्तकहरूले परमेश्वरको आज्ञा पालन वा उल्लङ्घनको परिणामहरू पनि देखाउँछन्। ऐतिहासिक पुस्तकहरूको सामग्री अब हामी हेर्न लागिरहेको छौँ। ऐतिहासिक पुस्तकहरू यहोशूले इजरायललाई या इजरायलीहरूलाई प्रतिज्ञा गरेको भूमिमा नेतृत्व गर्नुबाट सुरु भएर फारसको राज्यकालमा एस्तर रानीको समयमा भएको घटनासम्म पुगेको छ। यहोशूको पुस्तकलाई हेऱ्यौँ भने त्यहाँ प्रतिज्ञा गरेको भूमिमा इजरायलको विजय र बसोबास विषयमा हामी पाउँदछौँ। न्यायकर्ता र रुथको पुस्तकमा राजा बिना इजरायलीहरूको जीवनको अवस्था विषयमा हामी पाउँछौँ। पहिलो अनि दोस्रो सामुएल र पहिलो अनि दोस्रो राजामा साउल, दाउद, सुलेमान र अरू राजाहरूको शासनकाल विषयमा हामी पढ्नु पाउँछौँ। पहिलो अनि दोस्रो इतिहास, एज्रा अनि नेहेमियामा इजरायलको इतिहास विषयमा फेरि लेखिएको हामी पाउँछौँ र निवासन एक्जाइलपछि यरूशलेमको पुनर्निर्माण विषयमा हामी त्यहाँ पढ्न पाउँछौँ। एस्तरको पुस्तकमा एक यहुदी स्त्री विषयमा छ जो पर्सियाकी रानी बन्छिन् र आफ्नो जातिलाई बचाउँछिन्। ऐतिहासिक पुस्तकहरूले प्रतिज्ञा गरेको राजातर्फ पनि केन्द्रित गर्छन्। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो कि अब्राहमको सन्तानबाट एउटा राजा आउनेछन्। यो प्रतिज्ञा दोस्रो सामुएल 7:8-16 पनि दोहोऱ्याएको छ, जहाँ परमेश्वरले दाउदलाई एक अनन्त राजाको प्रतिज्ञा गर्नुहुन्छ। यो प्रतिज्ञा येशू ख्रीष्टमा पुरा भएको हामी पाउँछौँ, जो प्रतिज्ञा गरेको राजा दाउदको सन्तानको रूपमा वचनमा देखाएको छ, जसको राज्य सधैँ नै रहनेछ। यो प्रतिज्ञामा येशूको पहिलो आगमन र भविष्यमा उहाँको दोस्रो आगमन दुवै समावेश छन्। ऐतिहासिक पुस्तकहरूबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के छ त? ऐतिहासिक पुस्तकहरूले धेरै प्रमुख कुराहरू सिकाउँछन्। पहिलो, परमेश्वरको विश्वासयोग्यता। परमेश्वरले सधैँ आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। दोस्रो, आज्ञा पालन र उल्लङ्घन। परमेश्वरको आज्ञा पालन गर्नेलाई धेरै आशिष छ, तर उहाँको आज्ञा उल्लङ्घन गर्दा त्यसको नराम्रो परिणामहरू पनि छ। अनि तेस्रो कुरा जो हामी ऐतिहासिक पुस्तकबाट सिक्न पाउँछौँ त्यो हो परमेश्वरमा निर्भरता। इजरायलको सफलता परमेश्वरको सहायताबाट आएको, उनीहरूको आफ्नै शक्ति, बल र बुद्धिबाट होइन। चौथो कुरा, नेतृत्व। अगुवाहरूले र राजाहरूले पृथ्वीमा परमेश्वरको शासनको प्रतिनिधित्व गर्दछ, जसमा येशू ख्रीष्टले यो भूमिका अन्तिममा पुरा गर्नुहुन्छ। धन्यवाद।